हिँड्दै बाइक राख्दैौँ, घर हिँड्दैछौँ, कुद्दैछौँ।
जाउँ।
काफले
कहीँ थाके जस्तै।
यो त रिङटङै हो, अलार्म राख्नुपर्छ।
गाइज हामीले चाहिँ बाइक चाहिँ यहाँ छोड्यो, नलाने भइयो है। केटाहरू हिँड्नु थाल्यो। अब च्यालेन्ज ल, को माथि पुग्ने छिटो ल, छिटो होइन ढिलो चाहिँ को पुग्दो रहेछ, छिटो को पुग्ने ढिलो को पुग्ने, को ढिलो गल्दै रहेछ र क्या हेरौँ अब।
छिटो त अब
दुईजना गल्छ कि गाइज होइन, यो दुईजना छिटो गल्छ कि म गल्छु है माथि पुग्दाखेरि हेर्नुपर्छ ल। अब
पर्स पनि भारी भयो मलाई त,
अझ क्या पर्छ भने भारी भयो।
मोबाइल पनि भारी भयो मलाई।
अया हँसाउँछ यार।
तर म नि गर्छु होला, तपाईँ खाइरहेको छु। ठिक छ, आज हिँडेर
मौवाको बोट
प्रमोद, आज यसरी हिँडेर भोलिको लागि एक्सर्साइज हुने
त्यही भएर तिमीलाई भनेको।
बिचमा हिँड्नु यसरी कहिले काहीँ माइन्ड फ्रेस हुन्छ।
यो चाहिँ हाम्रो हाइकिङ हुँदैछ अब यहाँदेखि चाहिँ।
डन्ठा चाहिँ ल्याउनै बिर्सेछु भन न।
डन्ठा ल्याउनै बिर्सेछु।
ए त कान्छीको पनि थियो त त्यहाँ।
भलाएन है केटा, रानी भलायो अरे नुवाचुङ हलो होला।
बिलाउने रहेछ, चिलाउने।
बिलाउने रे, सबको नाम लेखेको रहेछ, सब चिन्छ हौ तर यार।
यता जाने होला नि त।
सिधै उँभो को घुम्छ यो चाहिँ? गलेर गलेर प्यात परिसक्यो है त्यो मान्छे, अगाडि कुद्ने मान्छे।
त्यो भएर त अगाडि अगाडि छिटो छिटो गरेर रेस्ट गरौँ भनेर बसिरहेको।
ए यो मान्छेले हामीलाई जङ्गलभित्र छिराएर जुगै जुगा बनाएर खुट्टैभरि जुगा जुगा
पसिना पसिना भयो यार।
कुद्दा कुद्दा बाटो चाहिँ यता छ।
उहाँहरू न प्रभु।
जुगा जुगा ल ल ल ल ल ल
चढेको पनि थाहा हुँदैन फेरि।
राख
ल ब्याग बोक।
एकछिन।
500 मिटर अगाडि अरे।
के छ? कहाँ छ?
मेरो पैसा
फर्की त अब।
फर्किँदा कहाँ जानु हो जुगा?
ऊ बुटमा ताडेकोले।
यो के भन्छ केटा हो? यसलाई के भन्छ? लिच।
जाऊ लिएर आऊ भाइ, चस्मा लिएर आऊ।
जाँदिन, तपाईँले त हराएको नि।
500 मिटर।
छैन होला त्यत्रो।
लेखेको छ त्यहाँ बोर्डै मुनि।
हो नदेखाउ न।
नाङ्गुते।
जाऊ चस्मा
ल्याउँदिनँ अहिले जाँदा अब।
को जाँदा त्यो घरमा तिम्रो छिटो लगेर
परमा जान्छ नि।
जान्छु म।
लिएर आऊ जाऊ, हरायो मलाई। कस्तो यहाँ चेपेको।
यता आयो हराउने चाहिँ फेरि, अनि हराएपछि
झरेको क्या हराएको।
केटाहरूको मोज छ त्यहाँ, जुगा घारीमा कुदाएर उता एउटाले चाहिँ प्यान्ट सुर्केर बसिरहेको छ।
यहाँ न यहाँ।
प्यान्ट खानु चाहिँ लास्टमा उसलाई नै खाएछ क्या, हामीलाई त खाएन।
फरक मेरो प्यान्ट उयो छ नि त, लुज छ नि त।
मोटो नि उयो छ नि त, जुगाले खाएर जुगा हेर्दैछ त्यहाँ। ठिक छ जुगे, यता अर्को छ बिरामी केटोमा 1 2 3।
फर्काएर
गाइस अब हामी चाहिँ फाइनल्ली डेस्टिनेसन रिच हुन लाग्यो। जुगै जुगा लगाएर एउटाले यार जुगा गाडीमा कुदाएर झन्झनै माऱ्यो। अगाडि दुइटा जाँदैछ। गल्नु चाहिँ कोही पनि गलिएन है, हाँस्दै हाँस्दै जुगा टिप्दै आएको।
यहाँबाट रहेछ त बाटो।
सबै बाटै बाटो अरे केटाहरूको लागि।
साइड साइडको पनि देऊ न।
प्रतीक कुदेर न, कुद्न।
कुद
ए सिग्नल कुद्न।
कुन चराको नाम हो यहाँ?
कुन जराको नाम हो क्याचर बेचर?
केटाकेटीहरू कस्तो हल्ला गरेको।
यति यति पानी बल्ल आयो फेरि।
यो ठाउँ चाहिँ गुगलले पत्ता नलाएर
कस्तो चलिरहेको।
अब चाहिँ
क्रसफेड
क्रसफेड हान्ने नि। कुहियो रहेछ छेकिरहेको छ। यतापट्टि आकाश चाहिँ दामी आयो। फेरि के हेर्नु थाल्यो नि यो चाहिँ?
के
किन दिन त अक्षमा चाहिँ टक्क होइन, यहाँ गुगल पोइन्टमा आएर यता देखाउ, गुगल पोइन्टमा आएर होइन टक्क अब फर्किने बेला भयो।
देखाउ।
दामी भ्यू देखिरहेको थियो अघि त। अहिले चाहिँ फर्किनु लागिरहेको छ। रुखको ठाउँ चाहिँ यता
बहिनीले गिफ्ट दिएको चस्मा डेब्युमै हरायो।
प्याकेट त खोलेर मैले लगाएँ।
गुगल पोइन्ट हाइट चाहिँ 1838 रहेछ है गाइज। आएको मान्छेहरू यहाँनिर हुनुहुन्छ, हाम्रो फिरोज सर यता। Welcome to Google point 1838। यहाँदेखि चाहिँ होइन उ गर्नुको लागि
ट्याड्याउ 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 ट्रुन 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 ट्याड्याउ।
ट्याड्याउ ट्याड्याउ
ओइ भाइ, यो त पुरा हल्लियो त यार,
भैया
पुरा हल्लियो त यो त।
भैया
भैया भैया
गप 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 गप
गप गप गप
यस्तोमा त
गप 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 गप। निमो त भाइ, अब कसरी अँध्यारोमा कसरी खिच्नु, देखेकै छैन त।
अघि बरु यसो नै चढ्दाखेरि बरु माथि कुदेको हुन्थ्यो नि त नि। चढ्दाखेरि चाहिँ माथि कुद्नु पर्थ्यो नि त, पेट घट्थ्यो होला हल्का भए पनि।
भैया
योभन्दा कति घट्नु?
पेट यस्तो तानेर हिँडेपछि
ए छैन है। अब हामी गुफाको रास्ता जाँदैछौँ।
माथि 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 माथि
यहाँ गुफा जस्तो हेरिरहेको छ नि।
गुफा गुफा झिर्यो।
यो चाहिँ हाम्रो लेकाली कटुसको बोट हो।
कटुस
यहाँबाट झऱ्यो भने चाहिँ फेरि उहाँ पुगिन्छ।
भ्लगिङ बेला पो गराउनु पर्ने रहेछ पानी।
अँ त्यहाँ
यो रुखमा लेउ हो कि लेउमा चाहिँ रुख हो?
रुखमा ल्याउ होइन, ल्याउमा रुख चाहिँ होला।
यसलाई के पो भन्छ यसलाई?
बोके टिम्बुर अरे।
बोके टिमुर हो।
यो चाहिँ बोकाहरूले खाने टिम्बुर हो।
होइन यो
फिरोज भाइ खाइहाल एउटा।
बोकेहरू बोकेटी मुर्गा हो।
यो ल्याउलाई के भन्छ
झ्याउ हो।
झ्याउ।
भर्खर ल्यान्डिङ भएर फेरि उड्नु आँटेको अवस्थामा बुद्ध एयरलाइन्स। टिभी हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस्, कलर टिभी।
आगो बाल्न
उहाँनिर चाहिँ आगो नबाल्नुहोस् अरे, किन भन्दा यो रुख हो, रुखमाथि चढेर आगो बाल्नु एकदम खतरनाक हुन्छ। त्यही भएर लेखिदिनु भएछ काफल। एउटा काफलको गाना गाइदेऊ,
लेकैमा काफल फल्यो।
गाइदेऊ पो भनेको त भए। पानी पर्दैछ हल्का हो कि हो कि जस्तो गर्दै, तर हामीलाई मतलब छैन।
घरि घरि पस्दै पस्दै डाली डाली बस्दै बस्दै
काफले नै भयो यो त, काफले।
कहिले काहीँ थाके जस्तै सङ्गीत लड्यो मलाई पुरा ठुटेर जाउँ है यहाँ माथि गाउँबाट।
कहिले काहीँ बसे।
त्यहाँ चढेछ भने बेच भाइ, मेरो तर्फबाट एक लाइक, पर्वको तर्फ एक लाइक, र हाम्रो गाइजहरूबाट unlimited like, million like for you, only for you.
एक्लै
चढ्दिनुहुन्छ हजुर?
म चढ्छु।
ए चिप्लो चिप्लो छ।
चिप्लो चिप्लो चढ्न
सेतो कटुस प्रजाति अरे, फिरोज भाइको भेष जस्तै सेतो कटुस।
ट्याउ।
यो त रिङटङै हो, अलार्म राख्नुपर्छ जस्तो छ यो त। सेम हान्दै यार रिङटङ। अब हामी यस्तै जङ्गलको बिचमा हिँड्दा हिँड्दै हामी झिँगेनी भन्ने बोटको फेदो मुनि आइपुगेको छौँ।
न।
मजा आउँदैन हो।
खराने भन्ने रुख पनि हुन्छ हाम्रोतिर चाहिँ, खराने होइन खरानी हुन्छ।
को अनि त्यो
कति राम्रो छ यो बाटो, साइड साइडमा हरियो, बिचमा ब्राउन, दामी।
तर भित्रैभित्र जुका हो नि त,
तर यता गयो जुका, फेरि यता चाहिँ फेरि सिधा गयो भने नर्मल, यता जुका, यता जुका,
म जुके हो नि त,
यता चाहिँ सिधा।
म चाहिँ जुके हो नि त।
तर हामी सर्टकट 5 सेकेन्डको बाटोलाई हामी 2 सेकेन्डमा कन्भर्ट गर्दैछौँ हामी।
म्याच
रिटर्न गरेर
स्नेक रोड भन्छ यसलाई चाहिँ। यो चाहिँ भन्छ नि हामी अब पहाडको बाटो चिप्लो बाटो सायद यही होला।
लड्दै र पढ्दै
तर हामी चाहिँ लडेको छैनौँ होइन।
अनि किनकि हामी देउसी खेलेकै छैनौँ, हामी देउसी खेलेको हामी लड्थ्यौँ होला यहाँनिर, किनभने त्यति बेला देउसी
हामी चाहिँ लडेको छैनौँ।
यो भैँचालाई यो माथि यो चाहिँ पुरा
खेल्दाखेरि तिन पानी पनि खाइन्थ्यो होला। तर हामी खाँदैनौँ त्यस्तो कुराहरू, हामी खान्छौँ मिनरल वाटर।
त्यो चाहिँ पहिला सुरुमा सर्ट हो आधी आधी, अनि त्यसपछि अब यो के फुल भिडियोहरू अब युट्युबमा हालिदिनु भने।
आकाशमा दुलो परेको रहेछ उहाँ पर, केटाहरूले आकाशको दुलो देखेर हर्षचकित भएको अवस्था। सायद त्यही दुलोबाट होला पानी परिरहेको।
आकाशमा धुलो परेको रहेछ अरे।
ओइ निको भइसक्यो खोकी फेरि।
यो इङ्ग्लिस नाम चाहिँ पढ्नु अलिकति गाह्रो भयो। English expert please,
Please please,
English expert please पढिदिएर हाम्रो दर्शकबिनहरूलाई यो नाम पढेर सुनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मलाई आउँदैन।
सियोलोज्नी
English
चियोलोज्नी
निटिडा
master,
निटिडा
लिन्डाल,
English master please.
इलिन्डा, चियोलोज्नी इलिन्डा इलिन्डा
सियोलोज्नी निटिडा लिन्डल।
यो त तामिल भाषा पढे जस्तो भयो त।
लिन्डा लिन्डा इन्डा लिन्डा।
तर guys, always your respect makes nature beautiful.
यो चाहिँ ऊ चाहिँ कहाँदेखि हो यो चाहिँ?
ओ हौ त्यो,
ओ हरा त्यो
always your respect makes nature beautiful. That's why guys, this such of this dirty things are not allowed in the beautiful nature.
vlogger boy 1 2 3, vlogger boy 1 2 3,
So
vlog गरेको अरे।
we are in the middle of the jungle.
We are in the middle of the jungle.
This is too much dangerous jungle. Guys, please keep silent. Leech will attack us.
So guys, please please, this is slippery road, this is slippery road guys. Don't look your mobile phone while walking in slippery road. सावधानी हटी दुर्घटना घटी,
सावधानी हो दुर्घटना।
दुलो हराएछ भन्न, बुच्चिएछ भन्न, होइन दुलो हटेछ बुच्चिएछ भन्न,
त्यही भएर पानी पऱ्यो। यो चाहिँ खासमा एकदम नेचर फ्रेन्डली, एकदम सानो हाइकिङको लागि आउनुहुन्छ भने एकदम बेस्ट हुन्छ हजुरहरूको लागि। तर यहाँ बाइक लिएर चाहिँ नआउनु होला कृपया गरेर, किनकि यो हाइकिङ गर्ने ठाउँ हो, बाइक कुदाउने ठाउँ होइन। बाइक कुदाउनलाई तल राम्रो बाटो छ गाइस, त्यही भएर एकदम हाइकिङको लागि 2 बोतल पानी, एउटा कुरमुरे, एउटा चिज बल लिएर आउनु नभुल्नु होला।
होइन हौ तेरैमा हो क्या
यिनै जक्का छ कि।
थाम्नु परेन शरीर
अनि हात चाहिँ यो त पर्दैन त नि यार, यस्तो त पर्दैन नि।
ब्यालेन्स्ड।
पुरा हातमा
यो चाहिँ कुमकुमपाती संरक्षित क्षेत्र रहेछ। म चाहिँ कुमकुम भाग्यरेखा भनेको थिएँ, होइन रहेछ। तेसीमा ठोट्ने भनेको त यहाँ रहेछ नि त नि। गाइस, तेसीमा ठोक्ने हेर त यहाँ।
त्यसीमा ठोट्ने भनेको त यहाँ रहेछ नि त फेरि यसलाई
Let's orchid bloom in peace, peace peace peace. झिङ्गाने।
भनेको।
हजुर
हजुर त्यता नजानु, जुगै जुगा
हजुर धेरै
यहाँ फेरि अब डान्सिङ क्लब सुरु भएको रहेछ।
त्यता जुका छ अङ्कल, धेरै जुका छ, निस्किन्छ, जुकै जुका छ क्या।
टिप्दै जानु भयो, पुगेर केही छैन, जुका टिप्दै बस्नु, भ्यू छैन पुगेर। यो एकदम मजाले ध्यान दिएर पढ्नु होला, एक सेकेन्ड लाएर एकदम महत्त्वपूर्ण कुरा लेखेको छ।
अनि एकछिन भयो, एक सेकेन्ड त पर्खिदियो नि त नि।
कहाँमा जाँदैछ हौ?
यो ओह्रालो बाटो जानु चाहिँ साह्रै गिदी हुँदो रहेछ यो भुँडी बोकेको मान्छेहरूले चाहिँ।
ए काममा जाँदा त राम्रै राम्रै भएर पो जाने रहेछ नि त ले।
अब हामी कटुसको फेद मुनि जाँदैछौँ।
एउटा कुरा याद गर्नुहोस् प्रतीक, उसको गर्लफ्रेन्डको आवाज छ नि सेम प्राचीको जस्तै छ होइन?
खोइ
लेट गर्न पुऱ्याइदियो नि।
यो चाहिँ लेकाली कटुस रहेछ एकदम। यहाँ किसिम किसिमको कटुसहरू थियो, हजुरहरूले ध्यान दिनु भएको भएन। एकचोटि फेरि प्याक गरेर हेर्नु होला। हामीसँग 3 किसिमको कटुस भेटाइसकेको छौँ अहिले हामीले।
लेकाली गर्दैछ भेट्टायो अनि
कुन कुन भन्दै त?
सेतो कटुस, फिरफिरे अरे, फेरि इङ्ग्लिस एक्सपर्ट, इङ्ग्लिस नाम पढ्दैन होला।
फिलफिले
ओ यही बाटो होइन अघि हामी आएको।
होइन तल त
ए सर आफ्नो बम प्रतीक कुन कुन त भन्दैन त नि।
3 किसिमको कटुस भेटाइसकेको छौँ,
फिलफिले लेखेको नाम पनि।
सेतो कटुस, नर्मल कटुस, लेकाली कटुस।
हात हलाएर, हात हलाएर, हात हलाएर, हात हलाएर।
1 सेतो कटुस, 2 नर्मल कटुस, 3 लेकाली कटुस।
रातो सेतो चाहिँ कालो आएन।
यो चाहिँ हन्टेड रुख है फेरि, एकदम लहरै लहरा भएको। तेजपत्ता जस्तै रहेछ नि यो त, खाने चाहिँ हुँदैन है गाइस फेरि।
यहीँबाट निक्लेको है, यहीँबाट।
भिडियो बनाउँछ जुका हारेको।
भिडियो गर्दै यता त्यो एउटा पेन
ल हाम्रो भाइले चाहिँ एकदम एक्सट्रिम चाहिएको छ अरे, हामी चाहिँ रेडबुल जाँदैछौँ, भाइ चाहिँ एक्सट्रिम जान्छ अरे।
बाट पछि भएन न।
यस्तै छ गाइस, के गर्नु, हिँड्नै पऱ्यो, हाइकिङ हान्नै पऱ्यो हल्का, के गर्नु, आफ्नै ठाउँ हो। उहीँ तल त घर हाम्रो, आधी घन्टा पुगिन्छ।
आवाज प्रमोदको बाइकमा पुऱ्याउँछु।
हो हामीसँग चाहिँ फेरि किसिम किसिमको मान्छेहरू छन्। यहाँ जाने? पढ्न त भेटिन्छ होला नि त।
यहाँबाट देखिन्छ। ए यता यता चलाउँछ, जाऊ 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 जाऊ।
गाई यो चाहिँ डरपोक है, जुका डरपोक है, यो चाहिँ जुका डरपोक है, फेरि जुका टाँसेर डराउने मान्छे है फेरि। तर हामीलाई बाल बाघ भालुसँग खेल्ने मान्छे यस्तो जाबो जुका मुला थिचेर फालिदिन्छु।
तिनचोटि ब्लड डोनेसन गरिसक्यो भन्न, तिन ठाउँदेखि ब्लड डोनेसन गरिसक्यो भन्न।
कसैको लागि राम्रो गर्नु भनेको आफ्नै लागि राम्रो गर्नु हो, इन्डाइरेक्टली होस् या डाइरेक्टली होस्। त्यही भएर गाइस सधैँ पनि मद्दत गर्नु एकदम अघि सर्नुपर्छ भन्ने मेरो दुई शब्दहरू राख्दैछु। Stay on the trail guys, don't forget your road because road is everything in this trail.
अघि हामी बाटो बिराएको कारणले गर्दाखेरि एकदम घनिष्ठ जङ्गलमा पसेको कारणले हामीलाई जुकाहरूले यति आक्रमण गर्यो, यति आक्रमण गर्यो, तर
तर बाइक चाहिँ सजिलै आउने रहेछ
त्यो जुका घारीलाई पनि हामीले छिछोल्दै
है, बाइक त सजिलै आउने रहेछ, पहिला जस्तो रहेछ।
अब हामी फेरि यो रुखको गुफा मुनि आइपुगेको छौँ। यस्तो कालो गुफामा सेतो सर्लक्क मुन्से देखेको मैले अस्ति।
Be a visitor not a destroyer.
Be a visitor not a destroyer. Okay guys, यही भन्दै कालो जङ्गलमा सेतो सुरुक्क सेतो मान्छे देखेको नतर्सिनुहोस् गाइस, उहाँ हाम्रै मित्र हो, आदरणीय मित्र हाम्रो,
आयो
तर्सिनु चाहिँ भएन है गाइस।
भूत आयो भनेर
अब हाम्रो भाइ चस्मा हराएको कारणले गर्दाखेरि
यहीँ आउँछ त। कति त रहने रहेछ त्यो बाटो
बाटो भयो भने हामी धेरै। यो चाहिँ के हो बे, छर्पिस अरे, यहाँ छप्पिस भन्दै त छर्पिस छ त, ए घुर्पिस चाहिँ रहेछ।
हालिस त
वाइल्ड फ्रुट अरे, गुफा अरे, यो के हो, कस्तो गुफा हो यो फेरि? गुफा अरे कहाँ छ गुफा यो चाहिँ? के गुफा?
यहीँ पर्खिने कि
ल लरीबरिया होइ होइ लरीबरिया होइ, नाच्देऊ झिल्के, नाच्देऊ झिल्के, नाच्देऊ
आहो है खरानी लाली ओठैमा।
झिल्के, नाचो नाचो झिल्के, नाचो नाचो झिल्के, नाचो नाच्देऊ झिल्के।
ए जुगाहरू जान्न म त।
यो डरपोकै जान्छ फेरि सुरुमा। हामी चाहिँ अब फेरि सर्टकट हान्ने अवस्थामा आइपुग्यौँ, किनकि हामीलाई धेरै टाढा जानु छ। ओ यो चिप्पिन्छ जस्तो छ यहाँ त यार। अगुल्टोले हानेको कुकुर बिजुली चम्कदा तर्सन्छ भने चाहिँ केटाहरूलाई अब केहीले छुयो भने चुका टाँसेको फिल भइहाल्छ। आफ्नै जुत्ताकोले अल्झ्यो भने पनि चुका लागेको जस्तो फिल हुन्छ। अब
अब तल रोड पुगेर भेट्नुपर्छ गाई चाहिँ होइन। रोड पुगेर चाहिँ टक्क भेटेर अनि ह्याप्पी मोडमा चाहिँ अनि त्यहाँ गएर डान्स
जुकाहरूले आक्रमण गरेको देखाउँछु न भन न।
बिचमा जुकाहरूले एट्याक गर भने देखाउँछु भन न।
हान्ने। जुगाले एट्याक गर्यो भने देखाउँछु बिचबिचमा, नत्र भने देखाउँदिनँ। अब रोड पुगेर मात्रै देखाउँछु। आज यहाँ हाम्रो
जुके
जे कुरामा पनि ब्याड लक लागेको मान्छे चाहिँ यता छ।
निन्द्रा नपुगेको जस्तै हुन्छ क्या मेरो। 2 घन्टा सुतेर आएको अनि 2 घन्टा म सुतिनँ क्या। आज यो छिट्टो सुत्छु भने निन्द्रा नलागेको आज। यी लेकाली गट्टुस।
लेकाली कटुस
Love nature, live it better. ल
भो
भन यहाँ चाहिँ यस्तो हुन्छ यहाँ बाटो अनुसारको हिँडाइ जस्तै हुन्छ नि यहाँ।
बाटो अनुसारको हिँडाइ रे गाइस, त्यो चाहिँ बाटो अनुसारको हिँडाइ हेरौँ है त्यहाँ।
यहाँ आएपछि चाहिँ यो घरमा छ चिलाउँछ अरे क्या, फेसमा चिलाउने चिङबाङ गीत जस्तो चिलायो। यो चाहिँ केबल कार हाल्न आँटेको थियो कि यो अलिकति
पानी छिट्याउनु न। अँ केबल कार हाल्नु लागेको थियो यो
लुच्क्यो त्यो तार यता यता यता।
लुच्किएर अलिकति, यो चाहिँ अलिकति अन्डर कन्स्ट्रक्सनमा छ क्या यो चाहिँ।
अन्डर कन्स्ट्रक्सनमा। ठिक छ,
ठेक्का फेरि मलाई परेको थियो, अनि मैले फिरोजलाई दिएको थिएँ। के गर्दैछ यसले कोही?
अहिले बजेट कम्ती भएर पेन्डिङमा छ।
मैले नि अर्कोलाई दिएको छु भन न फिरोज।
होइन, बजेट कम्ती भएर पेन्डिङमा छ। आधी बजेट पेटमा गयो नि त।
के हो?
ओए सर्प, कत्रो सर्प, कालो सर्प यहाँसम्म निस्केको रहेछ हेर्नु।
आमामामा सर्प पसिहाल न त्यहाँ जङ्गलभित्र।
अघि चिलाउने, यहाँ बिलाउने, यहाँ गायब हुन्छ मान्छे, यहाँ बस्नु हुँदैन डर, एकछिन धेर बस्नु हुँदैन यहाँनिर।
यहाँ चाहिँ के लेखेको गाई चाहिँ हामी चाहिँ अब यो बाइक राखेको ठाउँमा आइपुग्यो। यहाँ चाहिँ हाम्रो बाइक चाहिँ राखेको थियौँ।
अब के गरौँ भने let's meet on helmet POV. Okay guys,
अब हेलमेटमा चाहिँ बाइक चेन्ज गर्छु भन न।
अब चाहिँ हेलमेटमा चाहिँ बाइकसँग गफ गर्दै गर्दै जानुपर्छ, फर्किनुपर्छ अब झापा फेरि। Return back to Jhapa guys.
म त कुद्दै आएको यार माथिदेखि। आम्बो केटाहरू के हो यतिको यङ एजमा के हो केटाहरू?
आम्बो केटाहरू माथिदेखि म कुद्दै आएको।
आम्मा थाकेको छुइनँ। जाउँ हिँड्दै, बाइकै राख्दैौँ, घर हिँड्दैछौँ, कुद्दै जाउँ।
जाउँ जाउँ जाउँ, कुद्दै जाउँ, कुद्दै कुद्दै कुद्दै।
एक्साइटेड त फेरि।
बाइक कुद्दै नि फेरि।
ल guys, let's meet on helmet. Okay ल गाइज, हामी चाहिँ गुगल पोइन्ट पुगेर रमाइलो गरेर यहाँबाट झरिसक्यौँ। गुगल पोइन्टबाट झरेर रोडमा आएर बाइकमा चढिसक्यौँ। अब हामी चाहिँ यो बाटो नफर्किने यता फर्किने भन्ने सल्लाह भएर यताबाट अब चाहिँ हामी यो मजुवा टोल विकास संस्था कि के हो, अब हामी चाहिँ उल्टो बाटो झर्नु लाग्यो है गाइज। त्यो नयाँ बाटो, नयाँ एक्सपिरियन्स, एक्सपेरिमेन्ट राइड हान्नु लागेको यो चाहिँ। अब कस्तो हुन्छ एक्सपेरिमेन्ट राइड हान्नु न त, होइन त।
हामी।
ल गाइज, हामी चाहिँ अब एक्सपेरिमेन्ट हान्नुको लागि नयाँ बाटोबाट झर्दैछौँ झापा है। यो इलाम गुगल पोइन्ट घुमिवरी।
हो
होप बाटो राम्रै होस्, यत्तिकै होस्, एक्सपेरिमेन्ट सफल होस्, बाइक उतिर हिलोतिर रेट्नु नपरोस्। यता हाम्रो NS 200मा हाम्रो राइडर केटो 1 2 3 ह्यान्डसम केटो, बिरामी केटो 1 2 3 छ। यता NS 400मा म मिस्टर प्रमोद भुजेल KRP blogs. मेरो पिलियन राइडरमा चाहिँ मिस्टर प्रतीक भुजेल,
त्यति खिच्यो हामी आज।
मिस्टर प्रतीक भुजेल छ मेरो पिलियन राइडर चाहिँ हुनुहुन्छ मेरो दाजु, आदरणीय दाजु।
स्कुटर राइडर
स्कुटर राइडर केटो म 1 2 3। तर हामीलाई यो कस्तो बाटो झार्नु खोजेको हो यो
त्यति बेला अलिक ग्राभल थियो नि फिल्ड त, धेरै ग्राभल थियो नि।
गाइज होइन। अब केटाहरू सर्टकट हाल्नु भन्छ, जुगा होला, सर्टकट चाहिँ नहाल्नु होला, अब जुगाले मार्छ फेरि।
यो बाटो बन्छ जस्तो लाग्यो मलाई फिल्ड चाहिँ।
अनि बन्छ त नि, अनि यति बनाइसकेपछि नबनिकन भयो त।
नाला साला बनाउनु बाँकी रहेछ पुरा।
एक्सपेरिमेन्ट पनि कस्तो कस्तो बाटो एक्सपेरिमेन्ट गर्नु लाउँछ भन्ने हो दाइले। गाइज यहाँनिर चाहिँ क्या खतरा गरी अलैँची खेती गरेर छ क्या, घरकै वरिपरि अलैँची खेती, आमा क्या दामी क्या, सही लाग्यो चाहिँ। अलैँची अम्लिसो, यता अलैँची क्या आफ्नै घरकै करेसा बारीमै क्या अलैँची लगाएको रहेछ, दामी क्या गाइज। दाइ चाहिँ अहिले पिलियन राइडर्स फिरोजको हुनु गएको छ, म यहाँ एक्लै छु अहिले मेरो बाइकमा। कसम गाइज होइन, यो बाटो हिँड्दाखेरि यस्तो मजा भइरहेछ, वेदर पनि दामी भइरहेछ है, हुसु हुसु लागिरहेछ होइन। तर तल अब ऊ पुगेपछि चाहिँ, झापा पुगेपछि चाहिँ कस्तो हुने हो, गर्मी छ कि पानी परिरहेछ थाहा पत्तो छैन।
नयाँ जाम भनेर झर्दैन, नयाँ बाटो हुँदैछ।
बिहान त हप हप गर्मी थियो हामी तलबाट हिँड्दाखेरि, अहिले त कस्तो छ होइन गाइज। अहिले यता त मजा भइरहेछ यार, चिसो मौसम, मौसम सुहाना भइरहेछ। तर एक ठाउँ छैन जस्तो छ पिच चाहिँ, अब एकैचोटि झापा पुगेपछि मात्रै हो जस्तो छ पिच चाहिँ। तर यस्तो बाटो त कति हिँडेको हिँडेको मजा आउँछ, एक हातले कुदाउनु पनि मजा आउँछ क्या, एक हातले कुदाउनु पनि केटा हो। गिदी ह्याङ रहेछ नि त यार यहाँनिर त बाटो यार गाइज।
किधर से? गिदी चढ्छ त्यहाँनिर चाहिँ बाटो, पानी परेको थियो कि क्या गाइज। ओ यो कहाँ गयो गाइज? अब यो हुस्सु कटेपछि मात्र भेटौँ ल गाइज। अब यस्तै छ बाटो, अफरोड छ, बिस्तारै बिस्तारै झर्नुपर्छ, त्यही गर्नु पऱ्यो उहाँ चाहिँ। माथिबाट गाइज। अब हामी चाहिँ यहाँ खोला रहेछ एउटा, खोला तर्नु लागेको, दामी आइरहेको रहेछ यार खोला त। आउनु चाहिँ कति डुब्छ। ओइ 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 ओइ। खोला तरियो, खोला खोला। गाइज हामी चाहिँ यो गौडा भन्ने ठाउँ आइपुग्यो। आमामा झापामा गर्मी भएकै हो, बाइकहरू थोरै छैन त, वाइल्ड क्या वाइल्ड।
वाइल्डै
हामी चाहिँ इलाम गएर अब हावा खाएर आइयो।
के हो यार, दामी राखिदिएको छ। आम्मामा यस्तो वाइल्ड हुँदो रहेछ नि यहाँ च्याउको लागि।
यो चाहिँ के बनाएको च्याउ? गाइज मान्छे चाहिँ वाइल्ड आउँदो रहेछ, वाइल्ड आउँदो रहेछ झापामा गर्मी भयो भने यतातिर। आमामामा मान्छे चाहिँ हो यार।
अब तल खोला त्यति नै छ फेरि।
पहिला पहिला शनिबार हुन्छ, अहिले आइतबार हुन्छ क्या।
अफरोड हिँड्दा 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 दिल खुस हो गया रे पिज्जाकोले।
चल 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 चल। ओए हिजो
क्या मजा यार पिचमा कुदाउनु यार, अफरोड हिँड्दा हिँड्दा गाइज यार। स्टप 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 स्टप, बिस्तारी हो बिस्तारी हो बिस्तारी हो बिस्तारी।
4:30 भइसक्यो, छिटो हिँडे।
बुढो भइयो बुढो भइयो। गाइज अब चाहिँ कसम झापा नै आइपुगे जत्तिकै फिल भयो है। अब चाहिँ तातो न तातो हावा आउनु थाल्यो यार, त्यस्तो सेक्सी मौसमबाट झरियो, क्या आनन्द भइरहेको थियो यार। लास्टै तातो मौसम भयो अब चाहिँ फेरि। तातो मौसम भन्दा पनि तातो हावा आउनु गाइज हामी चाहिँ धुलाबारी चोक आइपुग्यौँ यार। त्यस्तो मिठो मौसम छोडेर आएको, मा गर्मीले हप हप बनायो आइपुग्दा त गाइज मरियो। ओह कहाँनिर दादा? भाउजूलाई मोमो लगिदिने रे दाइले, त्यही भएर सोधेको। चोक आइपुग्यो है हामी चाहिँ धुलाबारी फाइनल्ली गाइज। अब घरतिर लाग्यौँ हामी चाहिँ। यहाँदेखि लगभग 4 किलोमिटर अगाडि छ है घर।
ज्योति विकास देखेको प्रतिमालाई म लगिदिनु पऱ्यो, चटपट लगिदिनु।
एकछिन यहाँ चटपट चटपट खाने हामी चाहिँ। ल फाइनल्ली गाइज हामी चाहिँ घर आइपुग्नु लाग्यो भन्दा नि घर आइपुग्यो अब। ल फिरोज घरभित्रै हाल्ने होला होइन, बाई। अब हामी पनि घर आइपुग्यो गाइज है। फाइनल्ली घर आइपुग्यो। चिसो हावाबाट तातोमा आउँदाखेरि त आम्मामामा हो लास्टै हुँदो रहेछ त। घर आइपुग्यो finally. Okay guys, see you on next video. Bye bye, take care.